नमस्कार हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल नलेज। साथीहरू हजुरहरूलाई स्वागत छ यस भिडियोमा। साथीहरू नेपाल आयल निगमका चाहिँ विभिन्न पदहरूमा विज्ञापन भएको साथीहरूलाई अवगत नै होला। साथीहरू विज्ञापन भएका विभिन्न पदहरूको चाहिँ अनलाइन आवेदन कसरी भर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। साथीहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, मन परेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू अब भिडियो सुरु गरौँ। साथीहरू यसको लागि हजुरहरूले चाहिँ गुगलको जुनसुकै क्रोम ब्राउजरमा पनि जान सक्नुहुन्छ। गुगल क्रोम ब्राउजरमा गएर साथीहरू हजुरहरूले चाहिँ डट डब्लु डब्लु डट हाने पनि हुन्छ, dot ERE dot e requirement Nepal oil ORG dot NP login गर्न लगइन भनेर हजुरले हान्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ साथीहरू। यस्तो खालको इन्टरफेस खुल्यो भने हजुरहरूले चाहिँ यो एनओसी लगइनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ साथीहरू। एनओसी लगइनमा क्लिक गर्नुभयो भने साथीहरू हजुरहरूलाई चाहिँ आउनेछ यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। एनओसी लगइनमा चाहिँ क्लिक गर्नुभयो भने यस्तो खालको चाहिँ इन्टरफेस आउनेछ साथीहरू। हजुरहरूले अनि त्यसपछि हजुरहरूले चाहिँ यसमा के गर्नुपर्ने छ साथीहरू, रजिस्टर गर्नुपर्ने अथवा साथीहरू हजुरहरूलाई यस्तो आएन भने हजुरहरूले यसमा पनि क्लिक गर्न सक्नुहुन्छ साथीहरू। एनओसी लगइन भनेर आएन भने हजुरहरूले चाहिँ यो नेपाल ओइल कर्पोरेसनमा पनि क्लिक गर्न सक्नुहुन्छ। हजुरहरूले नेपाल ओइल कर्पोरेसनमा क्लिक गर्नु भने यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। त्यसपछि यता तिनवटा डट छन् साथीहरू, यो तिनवटा डटमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। यस्तो खालको इन्टरफेस आइसकेपछि हजुरहरूले यसमा चाहिँ क्यारियर भन्ने छ, यो क्यारियरमा CARER क्यारियरमा हजुरहरूले क्लिक गर्नुभयो भने यसमा चाहिँ vacancy notice, syllabus, exam center, result, apply online भनेको छ। अनलाइन एप्लाईमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। अनलाइन एप्लाईमा क्लिक गर्नुभयो भने अघिको जस्तो इन्टरफेस आउँछ। नेपाल आयल निगम लिमिटेड मिति 2080 8 महिना 15 गतेदेखि 2080 8 महिना 5 गतेसम्म, 15 गतेदेखि 9 महिना 5 गतेसम्म एकल दस्तुर र यो पुरानो हो साथी, यो नयाँ आएको छैन, यो पुरानो हो, नयाँ यसमा चाहिँ आएको छैन। तर नयाँ चाहिँ फारम भर्ने चाहिँ विज्ञापन खुलेको छ। फारम भर्ने तरिका हजुरहरूलाई सिकाउन गइरहेको छु साथीहरू। हजुरहरूलाई यसको लागि चाहिँ सबभन्दा पहिला हजुरहरूले चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू, रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नु पर्यो हजुरहरूले। रजिस्टर गर्नलाई साथीहरू पहिलो नाम, यसमा पहिलो नाम हान्नु पर्यो, पहिलो नाम हान्नु होला, हजुरहरूको पहिलो नाम हान्नु होला, त्यसपछि बिचको नाम हान्नु होला, त्यसपछि बिचको नामपछि हजुरहरूले थर हान्नु होला साथीहरू, इङ्ग्लिसमा हान्नु होला। अब हजुरको चाहिँ नेपालीमा चाहिँ पुरा नाम देवनागरिकमा भनेको छ साथीहरू। हजुरहरूले देवनागरिकमा साथीहरू हान्न सक्नुहुन्छ, देवनागरिकमा हान्नु होला यसमा साथीहरू। हजुरहरूको चाहिँ यसमा हजुरहरूले हान्नु होला मोबाइल नम्बर, हजुरहरूको कुन मोबाइल नम्बर हो त्यो मोबाइल नम्बर हान्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले आफ्नो मोबाइल नम्बर हान्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ कुन मोबाइल नम्बर हो हजुरहरूले त्यो सो आफ्नो मोबाइल नम्बर हान्नु होला साथीहरू। त्यसपछि अहिले आउँछ हजुरहरूको इमेल एड्रेस कुन हो त, अब हजुरहरूले कुन इमेल एड्रेस युज गर्नुभएको छ, सो इमेल एड्रेस कुन इमेल एड्रेस छ हजुरहरूको चाहिँ इमेलमा जानु होला। जिमेलमा गइसकेपछि हजुरहरूको इमेल एड्रेस देखिन्छ, सो ठाउँमा चाहिँ इमेल एड्रेस हान्नु होला साथीहरू। हजुरहरूले यसरी चाहिँ हान्न सक्नुहुन्छ। अब हजुरहरूले युजर नेम राख्न सक्नुहुन्छ, के युजर नेम राख्ने भनेर एउटा कुनै युजर नेम राख्न सक्नुहुन्छ हजुरहरूले। मानव उदाहरणका लागि मैले KALAM कलम एट the rate 2008 र 282 राख्न साथीहरू, 2082 राख्न पासवर्ड राख्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले पासवर्ड चाहिँ राख्न सक्नुहुन्छ साथीहरू। हामीले चाहिँ यहाँ पासवर्ड क्रिएट गरेर हजुरहरूले चाहिँ कस्तो खालको पासवर्ड राख्ने भनेर चाहिँ राख्न सक्नुहुन्छ। जस्तै हजुरहरूले KALAM कलम एट the rate hash अथवा ह्यास नहानेर एट the rate 2008 र 282 हान्नुभयो भने क्यापिटल हान्नु होला, अगाडि के क्यापिटल हान्नु होला साथीहरू। त्यसपछिमा फेरि KALAM कलम एट the rate 2008 र 282 यसरी चाहिँ हानेर अब हामीलाई चाहिँ क्याप्चेज भनेको छ साथीहरू। यो क्याप्चेजमा जानु होला। यसरी क्याप्चेज हानेर हजुरहरूले रजिस्टर गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले रजिस्टर ल हेर्नुहोस् साथीहरू, हजुरहरूको रजिस्टर भएपछि यस्तो खालको चाहिँ इन्टरफेस आउँछ। अब हजुरहरूलाई भनेको छ मोबाइल नम्बर अथवा युजर नेम के हान्ने भनेको छ हजुरहरूलाई। अब यहाँ मोबाइल नम्बर अथवा युजर नेम हान्न सकिन्छ हामीले। र ओपिटी पनि दिइसकेको छ साथीहरू, हामीलाई ओपिटी पनि दिइसकेको कारणले अब हामीले मोबाइल नम्बर हान्न, हामीले चाहिँ हाम्रो युजर यो हो, हामीले सेभ गरिसकेका थियौँ अघि, हामीले जे युजर बनाएका थियौँ सो चाहिँ युजर नै हामीले हान्नुपर्ने हुन्छ साथीहरू। हजुरहरूलाई साथी इमेल भेरिफाई गर भनेर email verify click activate account link भनेको छ साथीहरू। हजुरहरूलाई क्लिक हजुरहरूको इमेलमा यस्तो खालको एउटा इन्टरफेस आउनेछ, एनओसीले यस्तो खालको इन्टरफेस आउनेछ, ओपिडी फर्ममा एनओसी भनेर चाहिँ यस्तो खालको इन्टरफेस आइसकेको छ। हजुरहरूले यो चाहिँ हरियो कलर भएको ठाउँमा यसमा क्लिक गर्न सक्नुहुन्छ साथीहरू। निलो कलर भएको ठाउँमा क्लिक गर्नुभयो भने साथीहरू अब त्यसपछि आउनेछ यस्तो खालको इन्टरफेस आउनेछ साथीहरू। यस्तो खालको इन्टरफेस आइसकेपछि हजुरहरूले यसमा चाहिँ गर्न सक्नुहुन्छ, अब लगइन गर्न सक्नुहुन्छ साथीहरू। अब हजुरहरूको लगइन भइसकेको छ साथीहरू। लगइन भइसकेपछि यस्तो खालको इन्टरफेस आइसक्यो। ल हेर्नु साथीहरू, हजुरहरूको लगइन भएर अब हजुरहरूको यस्तो खालको इन्टरफेस आइसकेपछि हजुरहरूले कुन धर्म मान्नुहुन्छ, अब त हजुरहरूको यहाँ सिधै हजुरहरूले भर्नुपर्ने हुन्छ हजुरहरूले कुन धर्म मान्नुहुन्छ भनेर यो सबै चिजहरू भर्दै जानुपर्छ। जस्तै हजुरहरूको चाहिँ हिन्दू धर्ममा मैले सेलेक्ट गरेँ, जस्तै स्पेसिफिक एनी उदाहरण हजुरहरूले कुनै अन्य धर्म मान्नुहुन्छ भने त्यसमा चाहिँ स्पेसिफिक गर्न सक्नुहुन्छ। हजुर चाहिँ कुन ठाउँमा बस्नुहुन्छ, हिमाल, पहाड, तराई, मधेस अथवा अन्य कुन ठाउँमा बस्नुहुन्छ साथीहरू, सो ठाउँमा चाहिँ हजुरहरूले पहाडी, म पहाडमा बस्ने भएको कारणले गर्दा अथवा अन्य कुनै छ भने हजुरहरूले अन्य कुनै गरेर यहाँ लेख्न सक्नुहुन्छ। सो नभएपछि छोडिदिनु साथीहरू। तपाईँले आफू कुन जाति समूहमा राख्नुहुन्छ, कुन जाति समूहमा हो त हजुरहरू, दलित, छेत्री, आदिवासी जनजाति, दलित, छेत्री, ब्राह्मण, मधेसी, मुसलमान कुन हो त? म छेत्री भएको कारणले छेत्रीमा क्लिक गरेँ साथीहरू। यसरी हजुरहरूले क्लिक, हजुरहरूको वैवाहिक स्थिति के छ, हजुरहरूले चाहिँ कस्तो छ यो सो राख्न सक्नुहुन्छ साथीहरू। मैले अविवाहित क्लिक गरेँ, अविवाहित भएको कारणले गर्दा हजुरहरूले राख्न सक्नुहुन्छ। रोजगारीको अवस्था के छ, हजुरहरूसँग अहिले रोजगारी छ कि छैन भनेर अहिले राख्न सक्नुहुन्छ। बेरोजगार भनेर हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि भनेको के तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तपाईँले अपाङ्ग कार्ड बनाउनु भएको छ भनेपछि साथीहरू हजुरहरूले छु भनेर हान्न सक्नुहुन्छ होइन, नै बनाउनु भएको छैन भने केही फरक पर्दैन। हजुरहरूको यहाँ यसमा के भन्छ, यदि हो भने अपाङ्ग समूह प्रमाणपत्र अपलोड गर्नु भनेको छ। यसमा चाहिँ हजुरले छु भन्नुभयो भने प्रमाणपत्र अपलोड गर्न भनेर दिन्छ, हजुरहरूले प्रमाणपत्र अपलोड गर्न सक्नुहुन्छ, छैन भनेर हुनुहुन्न भनेपछि यसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। अब हजुरहरूको मातृभाषा के हो त? हजुरहरूको मातृभाषा चाहिँ नेपाली। हजुरहरूको रक्त समूह के हो त? रक्त समूह पनि मागेको छ साथीहरू। मेरो ओ पोजिटिभ भएको कारणले मैले ओ पोजिटिभ भने, हजुरहरूको छैन भनेपछि हजुरहरूले पनि केही राख्नु होला। यहाँ बुलेट चाहिँ राख्नै पर्ने रहेछ। के तपाईँ एनओसीको कर्मचारी हुनुहुन्छ भनेर भनेको त हामी होइन नि त, एनओसीको कर्मचारी नभएको कारणले होइन भनेर क्लिक गरेर हजुरहरूले नेक्स्टमा जान सक्नुहुन्छ। यसरी नेक्स्टमा जानुभयो भने साथीहरू यस्तो खालको फेरि इन्टरफेस खुल्नेछ। यस्तो खालको इन्टरफेस खुलेपछि हजुरहरूले चाहिँ फेरि सो अनुसार चाहिँ हजुरहरूले भर्दै जानु होला साथीहरू। सो अनुसार भर्दै जानु भने अब यसमा चाहिँ भनेको छ साथीहरू जन्ममिति, हजुरहरूको जन्ममिति कति हान्नु होला। मैले उदाहरणका लागि मात्र यो सबै गर्न खोजेको साथीहरू। हजुरहरूको जन्ममिति कति हो हजुरहरूले हान्न सक्नुहुन्छ। जस्तै इङ्ग्लिस डेट हान्नु, इङ्ग्लिस डेट चाहिँ मागिरहेको छ, इङ्ग्लिस डेटलाई सेलेक्ट नगरेर हजुरहरूले नेपाली डेट सेलेक्ट गर्नु होला, हजुरहरूलाई सजिलो हुनेछ साथीहरू। मैले उदाहरणका लागि ल 2054 हजुरहरूले चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ साथीहरू। यसरी क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। ल 2054 क्लिक गरेँ साथीहरू, 2054 क्लिक गरेँ उदाहरणको लागि मैले चाहिँ उदाहरणको लागि हजुरहरू 12 महिना 25 गते क्लिक गर्ने साथीहरू। हजुरहरूले पनि यसरी चाहिँ क्लिक गर्न सक्नुहुन्छ। हजुरहरूको फोन नम्बर अघि हान्नु भएको छ, हजुरहरूले फोन नम्बर हान्न सक्नुहुन्छ। अब लिङ्ग चयन गर्नु, हजुर कुन लिङ्ग हो, महिला पुरुष, पुरुष भए पुरुषमा, महिला भए महिलामा लाउन सक्नुहुन्छ। हजुरको नागरिकता नम्बर, सिटिजन नम्बर हुन्छ नि, त्यो सिटिजन नम्बर हजुरहरूले चाहिँ त्यहाँ हान्न सक्नुहुन्छ, यहाँ हान्नुपर्ने हुन्छ साथीहरू। सिटिजन नम्बर हजुरहरूले हान्नुभयो भने हजुरहरूको चाहिँ 63 20 36/8, मैले चाहिँ हजुरहरूले त्यहाँ जस्तो छ नागरिकता नम्बरमा जस्तो छ त्यस्तै खालको चाहिँ नै हान्नु होला, त्यस्तै गरेर चाहिँ अगाडि बढ्नु होला साथीहरू। हजुरहरूको नागरिकता जारी मिति कहिले हो, जारी मिति हान्नु होला साथीहरू। जारी मिति मैले एउटा उदाहरण दिएँ, कसै कहिले कसै कहिले हुनसक्छ साथीहरू। सो हजुरहरूले सो अनुसार अगाडि बढ्नु होला साथीहरू। सो अनुसार अगाडि बढ्नुभयो भने हजुरहरूलाई चाहिँ भइहाल्छ साथीहरू। यसरी क्लिक गर्नुभयो भने हजुरहरूले चाहिँ कति कति हो भनेर यसरी चाहिँ गर्न सक्नुहुन्छ। जारी जिल्ला कुन हो भनेर चाहिँ साथीहरू मैले दैलेख दिएँ, हजुरहरूको कुन जिल्ला सो चाहिँ जारी जिल्ला चाहिँ हजुरहरूले त्यसरी दिन सक्नुहुन्छ साथीहरू।
खासै गाह्रो छैन, एकदमै सजिलो छ। हजुरहरूले 500 1000 रुपियाँ फाल्नुभन्दा हजुरहरूले चाहिँ आफै नै दिन पनि खाँचो, आफै नै सिप पनि सिकिने साथीहरू। आफूलाई राम्रो, मेरो दैलेख भएको कारणले मैले दैलेख चुज गरेँ। अब यसरी चुज गरिसकेपछि अब बुवाको नाम चुज गर्नुहोस् भनेको छ साथीहरू। बुवाको नाम इङ्ग्लिसमा भनेको छ, हजुरहरूले चाहिँ आफ्नो बुवाको नाम चुज गर्न सक्नुहुन्छ साथीहरू। अब हजुरहरू बुवाको नाम अब नेपालीमा भनेको छ साथीहरू, नेपालीमा चाहिँ लेख्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ। बुवा तपाईँको एक साक्षर हुनुहुन्छ अथवा निसाक्षर हुनुहुन्छ, साक्षर हुनुहुन्छ भने साक्षर लेख्नु साथीहरू, साक्षर लेख्नु भइहाल्छ, हजुरहरूले केही लेख्नु पर्दैन। अब आमाको नाम इङ्ग्लिसमा लेख्नुहोस् भनेको छ साथीहरू। हजुरहरूले प्रत्येकको नाम चाहिँ आमा बुवाको नाम चाहिँ इङ्ग्लिस र नेपालीमा चाहिँ लेख्नु पर्ने चाहिँ अवस्था छ साथीहरू। त हजुरहरूले त्यसरी चाहिँ गर्नुहोला। आमाको नाम अब नेपालीमा लेख्नु साथीहरू। हजुरहरूले यसरी चाहिँ हजुरले लेख्नुहुन्छ आमा साक्षर निसाक्षर, साक्षर भए साक्षर, निसाक्षर भए निसाक्षर, एसएलसी पास भए एसएलसी, उच्च शिक्षा भए उच्च शिक्षा, हजुरले जे जसरी हुन्छ हजुरहरूले लेख्न सक्नुहुन्छ साथीहरू। यसरी हजुरहरूले लेख्न सक्नुहुन्छ। अब बुबा आमाको मुख्य पेसा के हो त? बुबा आमाको मुख्य पेसा हजुरहरूले यहाँ लेख्नु सक्नुहुन्छ। अन्य कुनै भए जस्तै कृषि भए कृषि, व्यापार भए व्यापार, शिक्षण, सरकारी गैर सरकारी सेवा के हो त त्यो लेख्न सक्नुहुन्छ। अब हजुरबा बुवाको नाम लेख्नु साथीहरू, हजुरबुवाको नाम चाहिँ हजुरको इङ्ग्लिसबाट लेख्नु पर्ने हुन्छ साथीहरू। हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ। अब नेपालीबाट लेख्नु साथीहरू। हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ साथीहरू। राष्ट्रियता के हो? हजुरहरूको राष्ट्रियता नेपाली, प्रायः जसो नेपाली नै हुन्छ साथीहरू, नेपाली लेख्नु होला। यसमा चाहिँ हजुरहरूले नेपाली लेख्न सक्नुहुन्छ साथीहरू। राष्ट्रियता हजुरहरूको राष्ट्रियता नेपाली चाहिँ नेपालको चाहिँ नेपाली नै हो, नेपाली लेख्नु होला साथीहरू। राष्ट्रियता चाहिँ नेपाली लेख्नु होला। पति पत्नीको नाम भए लेख्नु होला, नाम नभएपछि केही छैन साथीहरू, छोडिदिनुहोस्। नाम नलेख्दा पनि भए पनि नलेख्दा पनि केही फरक पर्दैन। अब हजुरहरूको चाहिँ राष्ट्रियता नेपाली, अब अरू चाहिँ छोडेर चाहिँ हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अब साथीहरू सब्मिट गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब सब्मिट गरिसकेपछि हजुरहरूले यसले के मागेको छ त? अब जिल्ला मागेको छ, प्रान्त मागेको छ अथवा प्रदेश मागेको छ। हजुरहरूको चाहिँ सम्पर्क ठेगाना, पर्मानेन्ट एड्रेस कुन हो भनेर मागेको छ साथीहरू। र चाहिँ मैले चाहिँ कर्णाली प्रदेश भएको कारणले कर्णाली प्रोभिजन हाने। हजुरहरूले चाहिँ जिल्ला यहाँ देखाएको छैन साथीहरू, देखाउनु पर्ने हो। कर्णाली प्रोभिजन हुने बित्तिकै जिल्ला देखाउनु पर्ने हो, किन देखाएन भन्ने कुरा हो। कहिलेकाहीँ यस्तै चाहिने समस्या आउँछ साथीहरू। यो समस्यालाई चाहिँ हामीले समस्या समाधान भएर आउँछ विचार गर्दै जाँदा यसो सिलेक्टेड डिस्ट्रिक्ट भनेर हजुरहरूको कर्णाली कुन कुन पर्छ त कर्णालीमा दैलेख, मैले दैलेख हाने, हजुरहरूको कुन सो हान्नु होला साथीहरू। यो हजुरहरूले अब चाहिँ यसरी गर्न सक्नुहुन्छ। कुन गाउँपालिका हो त हजुरहरूको सो ठाउँको कुन हो त? मेरो भैरवी भएको कारणले मैले भैरवी हाने। अब वडा नम्बरसहित हान्नुपर्ने साथीहरूलाई मैले वडा नम्बर 1 हाने साथीहरू। हजुरहरूको टोलको नाम के छ त्यही हान्नुपर्ने हुन्छ। मैले कार्की गाउँ भएको कारणले कार्की गाउँ हाने साथीहरू। हजुरहरूले यसरी चाहिँ हान्न सक्नुहुन्छ। यो माथि पनि अब सिलेक्ट जिल्ला आयो, सिलेक्ट जिल्ला आइसकेपछि हजुरहरूले यसलाई हान्नु कुन गाउँपालिका हो सो हान्नु होला साथीहरू। खासै चाहिँ गाह्रो छैन, हजुरहरूले चाहिँ 1000-1200 पैसा फालेर चाहिँ काम छैन, आफै मोबाइलबाट फर्म भर्नु होला साथीहरू। यसरी कार्की भनेर यसरी फर्म भर्न सक्नुहुन्छ। जस्तै माथि सबै माथिको भरिसकेपछि क्लिक गर्नु भने जस्तो तल सेम त्यही आउँछ, हजुरहरूले केही गर्नु पर्दैन साथीहरू। एकदमै चाहिँ राम्रो। अब सब्मिट गर्नु होला साथीहरू, सब्मिट भनेको छ, सब्मिट गर्नु होला। अब सब्मिट गर्नु भने हजुरहरूले सब्मिट गरे हजुरहरूले अहिलेसम्म बनाएको सबै चिज यसरी आउँछ, यसरी देखाउँछ। हजुरहरूले बनाएको सबै चिज यसरी देखाउँछ, देखिहाल्नुभयो साथीहरू। यो सबै चिजलाई चाहिँ हजुरहरूले यसरी चाहिँ अब भर्नु भएको छ, हामीले भरेका छौँ साथीहरू, यसरी भर्न सक्नु। अब यो भइसकेपछि हजुरहरूले ब्याक टु भ्याकेन्सी लिस्टमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ब्याक टु भ्याकेन्सी लिस्टमा क्लिक गर्नु भने भ्याकेन्सी लिस्ट आउँछ साथीहरू। अब यो आइसकेपछिमा हजुरहरूको यो पहिलेको नै देखाएको छ साथीहरू, पहिलेको होइन साथीहरू, अहिलेको हो। अहिलेको चाहिँ हजुरहरूले चाहिँ यो भ्याकेन्सी लिस्टमा गएर यहाँ तल 82 को देखाएको छ र माथि चाहिँ पहिलेको चाहिँ त्यो पहिलेको नै 2080 तिरको नै राखेको रहेछ साथीहरू। यो माथि यो तल आर्थिक वर्ष 2082-83 भनेर यो देखाइसकेको छ। त्यो सो भएको कारणले हजुरहरूले कुन पोस्टमा चाहिँ अप्लाई गर्ने हो, कुन पोस्टमा हजुरहरूले अप्लाई गर्ने हो, सो पोस्ट चाहिँ हजुरहरूले चुज गर्ने र अप्लाई गर्ने पोस्ट चुज गरिसकेपछि हजुरहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। जस्तै हजुरहरूको चाहिँ असिस्टेन्ट मिनिस्ट्री मेडिकल, अब कुन चाहिँ पोस्टमा अप्लाई गर्ने हो, सिनियर असिस्टेन्ट जस्तै यो हजुरहरूले चाहिँ जुन पोस्टमा ल यसमा क्लिक गर्नु भने हजुरहरूले यसरी क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि सबै आउँछ साथीहरू। विज्ञापन नम्बर कुन पोस्टमा साथीहरू हजुरहरूले अप्लाई गर्ने हो, खुल्ला तथा सार्वजनिक अप्लाई गर्ने पदमा चाहिँ यसरी चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ। अप्लाई गर्ने पोस्टमा यसरी गरिसकेपछि साथीहरू हजुरहरूको यो कुनैमा एक्सपिरियन्स मागेको छ, कुनैमा छैन साथीहरू। हजुरले अप्लाई गर्ने पोस्ट अनुसार फरक पर्छ। जस्तै हजुरहरूले डिटेल एन्ड क्वालिफिकेसन, अब हजुरहरूले डकुमेन्ट हाल्नुपर्ने हुन्छ साथीहरू, यसमा डकुमेन्ट हाल्नुपर्ने हुन्छ। मैले यसअघि नै निगममा आरक्षण सुविधा लिइसकेको छु। हजुरहरूले कुनै अब 4औँ पोस्टमा हुनुहुन्छ, 5औँ पोस्टमा हुनुहुन्छ, कुनै आन्तरिक दिँदै हुनुहुन्छ अथवा आरक्षण सुविधा लिइसक्नु भएको छ भनेपछि त्यसमा चाहिँ पाइँदैन, छैन भनेपछि सुरुबाट भर्दै हुन्छ। मैले छैन लिएको छैन भनेर यहाँ क्लिक गर्न सक्नुहुन्छ। अब हजुरहरूको यहाँ ओपनमा क्लिक गर्नुहोस् अथवा हजुरहरू कुन पोस्टको हो त, हजुरहरू कुन चाहिँ कुन कुन पोस्टको, जस्तै आदिवासी जनजाति हो कि कुन हो, अन्य पोस्टहरू पनि आउँछन् साथीहरू। यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हजुरहरूले चाहिँ डकुमेन्ट कुन हो त, यसको लागि कति योग्यता चाहियो त भनेर हजुरहरूले चाहिँ मैले भिडियो बनाइदिएको छु, त्यो हेर्नु होला, सो हेर्नु होला। सो हजुरहरूलाई एसईई पास ल +2 पास हजुरहरूले एउटा केही क्लिक गर्न सक्नुहुन्छ। +2 पास क्लिक गर्नु भने हजुरहरूलाई चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ आउँछ। यस्तो खालको इन्टरफेस आइसकेपछि हजुरहरू चाहिँ अब अगाडि बढ्न सक्नुहुन्छ साथीहरू, अगाडि नेक्स्टमा जान सक्नुहुन्छ। अब नेक्स्टमा गइसकेपछिमा अब यसमा साथीहरू 5 इयर्सको एक्सपिरियन्स मागेको छ साथीहरू। यसमा 5 इयर्सको एक्सपिरियन्स नभएको कारणले यसले चाहिँ अगाडि जान मानेन। अब हजुरहरूले डकुमेन्टमा क्लिक गर्नुपर्छ साथीहरू। डकुमेन्टमा क्लिक गरिसकेपछि यसले ल मानेन, 5 इयरको एक्सपिरियन्स चाहिएको कारणले यसले मानेन साथीहरू। फेरि मैले चाहिँ हजुरहरूलाई चाहिँ फेरि चाहिँ उ गराउँछु साथीहरू। यो 5 इयर्सको एक्सपिरियन्स हजुरहरूको चाहिँ कुनै एउटा चाहिँ आफूले भर्न मिल्ने असिस्टेन्ट म्यानेजरका कुरा छन्। असिस्टेन्ट म्यानेजर हामीले छैटौँ level, 5 level, senior assistants computer, senior assistants lab, medical, हामीलाई मेडिकल, यी सबै चिजहरू के छन् त भन्दाखेरि 4-5 लेभलका चाहिँ छन् साथीहरू। हामीले चाहिँ यसलाई कुनै चाहिँ ऊ नमागेकोमा जाउँ, गएर हेरौँ ल, ओपनमा हेरौँ। ओपनमा हेरेपछि यो आयो साथीहरू। एप्लाई नाउमा हामीले क्लिक गरौँ। खुल्ला तथा सार्वजनिक सेम अघिका जस्तै यो प्रोसेस। अब हामीले चाहिँ क्वालिफिकेसन एन्ड डिटेलमा क्लिक गरेपछि यस्तो खालको आउँछ। हजुरहरूले सुविधा लिनुभएको छैन, खुल्ला हो। अब कुन कुन पोस्टमा छ सो सो पोस्ट देखाउँछ साथीहरू। अब मानौ +2 एससी +2 हजुरहरूले कुन चाहिँ हो, यो सबै गरिसकेपछि अब यसमा फेरि 2 years enter your experience and upload। हजुरहरूले यसमा एक्सपिरियन्स अपलोड कुन छ हजुरहरूको यसमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ साथीहरू। यसमा अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। यो आन्तरिक भनेको यो आन्तरिकका लागि हो साथीहरू। आन्तरिक नभएपछि हजुरहरूलाई पर्दैन साथीहरू। आन्तरिकका लागि मात्रै यो चाहिँ यतिसम्म गर्नुपर्छ साथीहरू। आन्तरिक नभएपछि हजुरहरूलाई चाहिँ यसमा त्यस्तो गर्नु पर्दैन साथीहरू। आन्तरिक नभएपछि त्यस्तो गर्नु पर्दैन साथीहरू। यसमा डिटेल अब यसरी चाहिँ भइसकेको छ। अब please check above personal detail to match up vacancy discrimination भनेको छ साथीहरू, त्यसमा भइहाल्छ। हजुरहरूको टेक्निकलमा कुनै कुनैमा चाहिँ एक्सपिरियन्स पनि मागेको हुन्छ। हजुरहरूले यसमा गर्नुभयो भने यसमा चाहिँ हजुरहरूको अन्यमा चाहिँ एक्सपिरियन्स होला, एक्सपिरियन्स भएको ठाउँमा एक्सपिरियन्स अपलोड गर्नु होला। यसमा चाहिँ अब एक्सपिरियन्स नभएपछि साथीहरू यसमा पनि फेरि एक्सपिरियन्स भनेको छ साथीहरू, भन्न चाहिँ 5 इयर एक्सपिरियन्स भनेको छ यसमा। अब यो 5 इयर एक्सपिरियन्स भनेपछि हजुरहरूले सो अनुसार चाहिँ भरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले 5 इयर एक्सपिरियन्स भर्नुभयो भने भइहाल्छ साथीहरू। 5 इयर एक्सपिरियन्स साथीहरू अहिले चाहिँ यो खासमा चाहिँ उ नचाहिने हो, खासमा चाहिँ यो अनुभव नचाहिने हो साथीहरू। यसले अनुभव मागेको छ, अनुभव मागेको कारणले यसले सबै चाहिँ राम्रोसँग चाहिँ अपडेट गरिसकेको छैन साथी। अपडेट गरिसकेपछि म यो पछाडिको थोडा भाग मात्रै हजुरहरूलाई चाहिँ राख्नेछु साथीहरू, म हेर्नेछु। हजुरहरूले यसरी नै मोबाइलबाट चाहिँ एप्लिकेसन दिन सक्नुहुन्छ साथीहरू।